नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। नेपाल सरकारले भर्खरै अध्यादेश जारी गरी फौजदारी कार्यविधि संहिता 2074 मा केही संशोधनहरू गरेको छ, जसले मिलापत्र सम्बन्धी केही कानुनी व्यवस्थाहरूलाई झन फ्लेक्सिबल बनाएको देखिन्छ। सुशासन प्रवर्धन तथा श्रमिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 117, 120, 137 र 155 मा संशोधनहरू गरेको छ। यो अध्यादेश 2081 साल पुस 29 गते जारी भई राजपत्रमा समेत प्रकाशित भइसकेको छ। यो अध्यादेश मार्फत मुलुकी कार्यविधि संहिता 2074 मा के के संशोधनहरू भएको छ भन्ने सम्बन्धमा हेर्दाखेरि दफा 117 को उपदफा 2 मा हेर्दाखेरि चेक अनादरको जरियाबाट उठेको बैंकिङ्ग कसूर, आपराधिक विश्वासघात वा आपराधिक लाभलाई पनि मिलापत्र हुन सक्ने, मेलमिलाप हुन सक्ने श्रेणीमा राखेको छ। जसमा थप के व्यवस्था गरेको छ भने मुद्दा जुनसुकै चरणमा रहेको, जुनसुकै अवस्थामा रहेको वा फैसला कार्यान्वयन गर्दाको चरणमा, फैसला कार्यान्वयन गर्दाको अवस्थामा रहेको भए तापनि मिलापत्र हुन सक्छ भन्ने कुरो व्यवस्था गरेको छ। साबिकमा 117 को उपदफा 2 मा के व्यवस्था थियो भने उपदफा 1 को अतिरिक्त सर्वसाधारणको ठगी वा सर्वसाधारणको सम्पत्तिको हानि, नोक्सानी वा वैदेशिक रोजगार सम्बन्धी मुद्दामा प्रतिवादी र पीडित दुवैले मिलापत्र गराई पाऊँ भनी सम्बन्धित सरकारी वकिल समक्ष निवेदन उप कारवाही हुँदा त्यस्तो बेहोरा मनासिब लागेमा महाधिवक्ताले मिलापत्र गराउन आदेश दिन सक्नेछ भनेर व्यवस्था रहेको थियो, जसमा यी व्यवस्थाहरू थप गरेको छ। त्यसैगरी दफा 117 को उपदफा 2 पछाडि उपदफा 3 पनि थप गरेको छ। उपदफा 3 मा के व्यवस्था गरेको छ भने उपदफा 2 बमोजिम मिलापत्र भएमा त्यस्तो मुद्दाका सम्बन्धमा फैसला बमोजिम भएको दण्ड, जरिवाना वा शुल्कको लगत कट्टा हुनेछ भनेर थप व्यवस्था गरेको छ। यी व्यवस्थाहरूले के फ्लेक्सिबिलिटी ल्याएको छ भने अब मुद्दा विचाराधीन रहेको अवस्थामा अथवा मुद्दा फैसला भई फैसला कार्यान्वयनको चरणमा रहेको अवस्थामा पनि मिलापत्र हुन सक्छ। मिलापत्र गर्दाखेरि मिलापत्र भइसकेपछि फैसला बमोजिम लागेको दण्ड, जरिवाना वा शुल्कहरू समेत मिनाउनेछ, त्यो लगत कट्टा गरिनेछ भनेर व्यवस्था गरेको छ। यसअघि विभिन्न जिल्ला अदालतहरूले फैसला कार्यान्वयनको चरणमा मिलापत्र गर्दाखेरि फैसला बमोजिम लागेको दण्ड जरिवाना मिनाह गरेको अवस्था देखिँदैन, मिनाह गरेका थिएनन्। जसले गर्दाखेरि यो कानुनी व्यवस्थाले मिलापत्र हुन सक्ने मुद्दाहरूमा फैसला कार्यान्वयनको चरणमा पनि मिलापत्र हुन सक्ने र फैसला बमोजिम लागेको दण्ड जरिवानाहरू मिनाह हुने कानुनी व्यवस्थाले मिलापत्र गर्ने कार्यलाई थप प्रोत्साहित गरेको देखिन्छ। त्यसैगरी दफा 120 मा पनि संशोधन गरेको छ। दफा 120 को उपदफा 5 मा साबिकको व्यवस्थालाई रिपिल गर्दै, साबिकको व्यवस्थालाई खारेज गर्दै त्यसको सट्टामा नयाँ व्यवस्था गरेको छ, जसमा उपदफा 2 बमोजिमको मिलापत्र भएमा त्यस्तो मुद्दाका सम्बन्धमा फैसला बमोजिम भएको दण्ड, जरिवाना वा शुल्कको लगत कट्टा हुनेछ भन्ने व्यवस्था गरेको छ। यसअघि के व्यवस्था थियो भने मिलापत्र भएमा अदालतले त्यस्तो मुद्दाका सम्बन्धमा तल्लो अदालतबाट भएको दण्ड, जरिवाना वा शुल्क पक्षहरूको मिलापत्र बमोजिम छुट दिन सक्नेछ भन्ने व्यवस्था रहेको थियो। साबिकको कानुनी व्यवस्थामा मिलापत्र बमोजिम छुट दिन सकिनेछ भन्ने कुरो रहेको थियो भने अहिलेको अवस्थामा यो म्यान्डेटरी गरेको छ, छुट हुनेछ भन्ने कानुनी व्यवस्था ल्याएको छ। यो कानुनी व्यवस्था बमोजिम जुनसुकै अवस्थामा जुनसुकै चरणमा मिलापत्र हुँदाखेरि फैसला बमोजिम लागेको दण्ड, जरिवाना वा शुल्कहरू पूर्ण रूपमा मिनाह हुनेछन्, छुट हुनेछन् भन्ने कानुनी व्यवस्था रहेको देखिन्छ। त्यसैगरी अध्यादेश मार्फत संशोधन भएका अर्को कानुनी व्यवस्था हेर्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 मा पनि संशोधन गरेको अवस्था देखिन्छ, जसको उपदफा 4 मा संशोधन भएको छ। जसमा के संशोधन भयो भन्ने कुरो हेर्दाखेरि उपदफा 1 र 2 मा लेखिएको व्यक्ति बाहेक अन्य व्यक्तिले सुरु अदालतमा धरोट वा जमानत जम्मा गरेको रहेछ भने त्यस्तो धरोट वा जमानत रकमको 15% थप धरोट वा जमानत जम्मा गरी पुनरावेदन गर्न सक्नेछ। त्यसमा एउटा प्रोभाइजो राखेको छ, प्रतिबन्धनात्मक वाक्यांश राखेको छ, जसमा तर सुरु अदालतले धरोट वा जमानत नराखेको वा सफाई दिई पुनरावेदन सुन्ने अदालतले कैद गरेकोमा कैद बापतको रकम जम्मा गरी पुनरावेदन गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था गरेको देखिन्छ।
अब यो कानुनी व्यवस्थाले के फ्लेक्सिबिलिटी ल्याएको छ भने सुरुमा जति धरौटी अथवा जमानत राखेको थियो त्यसको 15% मात्रै थप धरौट अथवा जमानत राखेर माथिल्लो तहमा पुनरावेदन गर्न सकिनेछ। यसअघिको कानुनी व्यवस्था के थियो भने फैसला बमोजिम जति सजाय भएको थियो त्यो सजाय बमोजिम नै धरौट अथवा जमानत राखेर पुनरावेदन गर्न सक्ने कानुनी व्यवस्था रहेको थियो। त्यसैगरी सोही दफाको उपदफा 6 मा के संशोधन गरेको छ भने उपदफा 2 वा 4 बमोजिम धरौट वा जमानत दिन नसकी कैदमा बसी पुनरावेदन गर्ने व्यक्तिको हकमा यदि त्यस्तो फैसला त्यो पुनरावेदन तहमा फैसला हुँदाखेरि 6 महिनाभित्र यदि फैसला भएन भने त्यस्तो व्यक्तिलाई तारिखमा छाड्नुपर्ने कानुनी व्यवस्था थियो। त्यो 6 महिनाको अवधिलाई अहिले बढाएर 1 वर्ष कायम गरिएको छ। भनिसकेपछि अब पुनरावेदन तहमा उच्च अदालत अथवा सर्वोच्च अदालतमा उपदफा 2 वा 4 बमोजिम धरौट वा जमानत दिन नसकी कैदमा बसेको रहेछ भने त्यस्तो व्यक्तिको हकमा यदि 1 वर्षसम्म फैसला भएन भने त्यो व्यक्ति 1 वर्षसम्म पनि कैदमा बस्नुपर्छ। 1 वर्ष व्यतीत भइसकेपछि मात्रै त्यस्तो व्यक्तिलाई तारिखमा छाडिन सकिन्छ। यसमा थप रिजिट पनि बनाएको देखिन्छ, किनभने पहिला के थियो भने गर्नुपर्ने छ पहिला थियो, भनिसकेपछि 6 महिना व्यतीत भइसकेपछि त्यस्तो व्यक्तिलाई थुनाबाट छाड्नुपर्ने छ भन्ने कानुनी व्यवस्था थियो भने अहिलेको कानुनी व्यवस्था हेर्दाखेरि 1 वर्षभित्र यदि फैसला भएन भने त्यस्तो व्यक्तिलाई तारिखमा छाड्न सकिनेछ भन्ने कानुनी व्यवस्था ल्याएको देखिन्छ। भनिसकेपछि अहिले सकिनेछ भन्ने शब्दावलीले 1 वर्ष व्यतीत भइसकेपछि पनि अदालतले चाहेको खण्डमा तारिखमा राख्न सक्छ। यदि अदालतले राख्न चाहेन भने त्यस्तो व्यक्तिलाई 1 वर्ष व्यतीत भइसकेपछि पनि थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 मा संशोधनहरु गरेको छ, जसमा उपदफा 1 को सट्टामा अर्को उपदफा 1 राखेको छ। त्यो उपदफा 1 मा हेर्दाखेरि पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद बापत रकम लिई कैदबाट छाडिदिन निवेदन दिएमा अदालतले त्यस्तो रकम लिई कैदमा बस्नु नपर्ने गरी आदेश दिनुपर्नेछ भन्ने कानुनी व्यवस्था ल्याएको देखिन्छ। यसको मतलब के हो भने कुनै व्यक्ति पहिलो पटक कसुरदार ठहर भई 1 वर्ष अथवा 1 वर्षभन्दा कम कैद सजाय पाएको व्यक्तिले त्यस्तो कैद बापतको रकम बुझाइसकेपछि त्यस्तो व्यक्तिलाई कैदमा बस्नु पर्दैन भन्ने कानुनी व्यवस्था ल्याएको देखिन्छ। अहिलेको कानुनी व्यवस्थाले कुनै पनि कन्डिसन राखेको देखिँदैन भने यसअघिको कानुनी व्यवस्थामा के थियो भने विभिन्न कन्डिसनहरू थियो, जस्तो कि कुनै कसुरमा पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय भएको मुद्दामा, यसमा के थियो भने 1 वर्षभन्दा कम कैद सजाय भएको मुद्दामा मात्रै सुविधा पाउँथ्यो भने त्यसमा कन्डिसनहरू पनि के थियो भने मुद्दामा कसुरदारको उमेर, कसुरको गम्भीरता, कसुर गरेको तरिका, आचरण समेतलाई विचार गर्नुपर्ने थियो। यसमा थप कन्डिसन के थियो भने निजलाई छाड्दा सार्वजनिक शान्ति, कानुन र व्यवस्थामा खतरा पुग्ने समेत नदेखिएमा मात्रै त्यस्तो व्यक्तिलाई छाड्न सकिनेछ भन्ने कानुनी व्यवस्था रहेको थियो भने अहिलेको कानुनी व्यवस्थामा हेर्दाखेरि पहिलो पटक कसुरदार भएको 1 वर्ष अथवा 1 वर्षभन्दा कम सजायको व्यक्तिले त्यस्तो कैद बापतको रकम तिरेमा उसलाई अदालतले छाड्नुपर्ने हुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।